News Nepal, a complete package of news.
नमस्ते, स्वागत छ तपाईहरुलाई न्युज नेपालमा र फेरि पनि म एउटा समाचार लिएर आइसकेको छु, नयाँ समाचार लिएर। कोरोना कोषमा जम्मा गर्न प्रहरी कर्मचारीको तलब काटिने भएको छ। प्रहरी प्रधान कार्यालयले प्रहरी सहायक निरीक्षक असैदेखि माथिल्ला तहका प्रहरी अधिकारीहरूको केही दिनको तलब कट्टा गरेर कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा जम्मा गर्ने निर्देशन दिएको छ। वैशाख महिनाको तलबबाट पदअनुसार 3 देखि 7 दिनसम्मको तलब कोषको खातामा जम्मा गर्न प्रहरी प्रधान कार्यालयको आर्थिक प्रशासन महाशाखाले पत्र काटेको छ। नेपाल प्रहरीमा कार्यरत अधिकृत स्तरसम्मका कर्मचारीहरूले प्राप्त गर्ने तलबबाट देहाय अनुसारको रकम जम्मा गर्नुपर्ने भएको हुँदा त्यहाँ कार्यालयहरूले राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको कोषको खातामा 2077 वैशाख महिनाको तलबबाट रकम कट्टा गरी सो कोषमा जम्मा गर्न गराउन निर्देशन अनुसार अनुरोध गरिएको छ। पत्रमा भनिएको छ, साथै जम्मा गरिएको रकमको भौचरको प्रतिलिपि एकमुष्ट सङ्कलन गरी यस महाशाखामा पठाउनु हुन अनुरोध गरिएको छ। सो पत्रमा लेखिएको छ, विषय कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा रकम जम्मा गर्ने सम्बन्धमा नक्साल काठमाडौँ, मिति 2076 12 महिनाको 26 गते। श्री बजेट सञ्चालन गर्ने कार्यालय सबै। प्रस्तुत विषयमा कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचारको सहयोगार्थ नेपाल प्रहरीमा कार्यरत अधिकृत स्तरसम्मका प्रहरी कर्मचारीहरूले प्राप्त गर्ने तलबबाट देहाय अनुसारको रकम जम्मा गर्नुपर्ने भएको हुँदा त्यहाँ कार्यालयहरूले राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषको खाता नम्बर 1160000011101 मा सिप्रअ तथा जुप्रअहरूको 2077 साल वैशाख महिनाको तलबबाट रकम कट्टा गरी सो कोषमा जम्मा गर्न गराउनु हुन निर्देशन अनुसार अनुरोध गरिएको। त्यस्तै प्रहरी सहायक निरीक्षक र नायब प्रहरी निरीक्षकले 3 दिनको तलब, प्रहरी निरीक्षक, प्रहरी नायब उपरीक्षक र प्रहरी उपरीक्षकले 5 दिनको तलब, प्रहरी वरिष्ठ उपरीक्षकदेखि महानिरीक्षकसम्मले 7 दिनको तलब कोषमा जम्मा गर्नुपर्ने भएको छ। दर्शक महानुभावहरू, तपाईहरुलाई यो कुरा कस्तो लाग्यो? कृपया आफ्नो अमूल्य सुझाव तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र छेउमै भएको नोटिफिकेसन बेल पनि दबाउनुहोला ताकि नयाँ नयाँ समाचारहरू कुनै पनि छुट्दैन। यस्तै यस्तै ताजा ताजा समाचार सुन्नको लागि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला भन्दै अहिलेलाई म बिदा चाहन्छु।
News Nepal, a complete package of news.